अब चाहिँ भारी पुग्यो। ल ल लिएर बुङ्गुरको देखिस्। ल हेर त, ल खै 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 बाघिन मुख लाग्यो होइन। ल हेर ल हेर ल हेर। ल भोकटे त चारैपट्टि आम्मामामा कस्तो रहरै लाग्दो फुलेछ। ल सिँगार पटार गरे है दुईवटा नातिनीहरूले। जम्मा 25 रुपियाँ कि?
25 रुपियाँ दसैँ भयो।
नमस्ते सबैजनालाई, ज्ञान थुलुङ राई युट्युब च्यानलमा स्वागत छ। फेरि आज पनि नयाँ भिडियो लिएर आएको छु। आजको भिडियो चाहिँ म रागो चराउन आएको छु माथि डाँडातिर। त्यतैको दृश्यहरू देखाउने छु। हेर्दै गर्नुहोला, सबैजनाले माया गरिदिनु होला भन्दै देखाउने छु। कुहिरो लागिरहेछ। हिजो घटस्थापना दसैँ लाग्यो होला सबैको घर घरमा, जबरा राख्नुभयो होला। सबैजनालाई शुभकामना छ। राम्ररी आफ्नो आफ्नो ठाउँमा बसेर जे जस्तो आफू जस्तो जस्तो छ त्यस्तै गरी आफ्ना जे काम छ मान्नुहोला भन्न चाहन्छु सबैजनालाई। 2082 सालको दसैँको राम्रो होस् सबजनालाई। तिर चाहिँ काँस फुलेको जस्तै र काँस काटेको ठाउँतिर कुहिरो लागिरहेछ, धुम्म धुम्म भएको छ। मेरो राग चाहिँ मैले उहाँनिर ल्याएको छु। यहाँ चाहिँ यो घरको जेठा छोराको यहाँ डिबिसी छ बनाएको। उनीहरू चाहिँ इन्डियामा बस्छ, म चाहिँ यहाँ डिबिसीमा बसेर रागो चलाइरहेको छु। ऊ माथितिर पनि छ घर, दुईवटा तिनवटा चारवटा बन्नेवाला छ, हुनेवाला छ त्यहाँ पनि तिनवटा त भइसक्यो। हो चढ है, कुद्यो है, कुद्यो है मेरो राँगा साथीहरू नचढेर। यो राँगाले गर्नु पऱ्यो, घिसारेर तान्नु पनि सक्दैन। थलामा घाँस पनि छैन, बारीमा घाँस सिद्धिहाल्यो। उतातिर उता पल्लो च्याङ्गाहरूतिर पनि हुस्सु लागिरहेछ, घामले देखेको छैन राम्ररी। नातिनीहरूले दसैँ लाग्यो, घर सफा गर्न थाले। ल दुईजना नातिनी, मामाको छोरी र फुपूको छोरी। उतापट्टिको मामाको छोरी छ भने यतापट्टिको फुपूको छोरी हो। उतापट्टिको जेठी, यतापट्टिको कान्छी। फुपूको छोरी चाहिँ कान्छी छोरी पऱ्यो, मामाको छोरी चाहिँ जेठी छोरी। फुपूको छोरी र मामाको छोरी दिदी बहिनी मिलेर काम गरिरहेछ, दसैँ बोलाइरहेछ। दसैँमा के किने तिमीहरूले?
खै के थाहा।
किनेको छ, किने छैन हो?
छैन।
किन्ने होला नि।
अब 12-13 बजीतिर।
ए तिमीहरू काकाहरू कहिले आउँछ?
हजुर।
मामाहरू
आउनु भएको छैन, अब 12 गते आउनुहुन्छ।
12 गते आउँछ रे। हाम्रो त जङ्गल पनि नजिकमा छ। ल दसैँमा खाने कुखुरा ठुल्ठुलो भइसक्यो हो। हो त्यहाँनिर टटेलाको पुल छ। उता तलतिर चाहिँ हाम्रो घरहरू हो। चराहरूले पनि त्यहाँ गीत गाइरहेछ जोडी बसेर।
के भयो? मैले फुल काट्दिएँ।
ल सिँगार पटार गरे है दुईवटा नातिनीहरूले। कपाल त कहिले कोर्ने हो? ल है फुल फुलेर लटरम्मै छ है। तिहार फुल त दसैँ नहुँदै फुलेछ अस्तिदेखि हर्र भइरहेछ। केरा दसैँको त्यहाँ नदेखाएको क्या हो। केरा पनि बोकटे है यहाँ।
भोकटे माथिबाट हेर्दाखेरि नफले जस्तै हो, टन्नै फलेछ र हरै लाग्दछ। आमामामा पाक्नु थालेछ है, पहेँलै भएर। ल हेर्न सक्नुहुन्छ है। ल भोकटे त चारैपट्टि आम्मामामा कस्तो रहरै लाग्दो फुलेछ। ल हेर भोकटेको मान्छे रोक्यो है, भोकटे मान्छे रोयो। हेर किन रोको ह? ल हेर त गोकुलको छोरा रोएर छ्या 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 हेर है सबैजनाले, ऊ यत्रो ठुलो भएर रोक्यो हेर। ए ल ल ल हेर त, अब यसले त्यही ल ल रोको। यसकै दा रोको रुन्चे रहेछ। ल ल हेर त, ल खै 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 बाघिन मुख लाग्यो होइन। ल हेर ल हेर ल हेर, बहिनीहरू रोएको छैन। हेर दुईवटा बहिनी रोयो, रुन्छ दाइ रहेछ छ्या। ल सुँगुरको बच्चा,
पनि हान्नु पर्ने क्या हो?
कुखुरा दुईटा। ल
कुखुरा सिली, कुखुरा सिली,
ए मेरो लोटीले अहिले राँगा पिट्नुपर्छ। लिएर बुङ्गुरको देखिस्।
अबे बुढा
कुखुरा सिली नर।
गयो लुरुरु परेर हो। खन्नै डोजरहरू भाले नि बासु थरी थरी गर्छ कुखुरा पनि हुस्सु लागेर। एउटा मात्रै हो क्या चल्ला, यहाँ पनि चल्ला छ। सुगा मैना मैना ल होइ मैना, अस्तिको मैना यहाँनिर आएछ मैना। ल बोल बोल मैना बोल, खै कित्रिक। अँ ल खै कराएको ट्याङ ट्याङ गर न, के खायो भातै खाँदो रहेछ हौ यसले पनि। ल त्यहाँ लुगा भिजाउनु गएको छ, धारामा गएको छ है। अँ उता ब्ल्याङ्केट भिजाउने अरे भनेर कस्तो गनायो त्यहाँ पो गनायो सुँगुर त।
कहाँ धारा?
ल
ए दाउरा हजुर
म त जानु पनि सक्दिनँ, यो घुँडा दुखेर जङ्गल नगएको 2 वर्ष भइसक्यो, 3 वर्ष भयो यसपालि छैन। तपाईँ जङ्गल घाँस काट्नु कि? ए ल ए खस्रे घाँस दस, म त मेरो रागो चढाउनु ल्याएको दसैँको दाउरा।
कसरी कता तपाईँ
यी आमामामामामा आफू त यति पनि लिएन, घिरौला फुलिरह टन्नै।
कोही छैन यहाँ
खोइ सबै सुतिरहेको रहेछ।
सुतिरा
अँ ल ल है घाँस काटिरहेछ।
त्यो पनि कसरी हो?
खस्रो त नि।
को त्यो?
अँ त्यो पनि हो। ल पट्याक पुटुक झऱ्यो भयो।
होइन कि त्यो धेरै बढ्न टेक्नु पर्यो, झार्न पर्यो।
हो नि, यसको भित्र धोद्रो हुँदो रहेछ क्या, त्यही भएर।
त्यही भएर मैले यो ट्याक्क भइबाट भेट्ने हो। काभ्रा भर्खर पलाएर एक बुटो सारेको थिएँ, झुलले मोरेर त्यो झुल्ला ठाउँमा
कहाँबाट कस्तो हाँगा गाह्रो भने पनि सर्छ भने होइन।
हाँगा ल्याएर दुइटा गाडेको, एउटा चाहिँ सरेन उ त्यो माथिल्लो चाहिँ। त्यही पाहाडको कुलो खन्ने बेलामा कि।
ए होइन, पुगेर उपरतिर गइरहेको छु।
अस्ति मैले गम जमर्को गरेँ होइन, त्यहाँ त्यत्रो हाँगा लासेर कसले लास्यो कि त्यो के गरे हो। यता पनि त्यो यहाँको पनि लास्यो, हेर्नु त्यहाँ, यी यहाँ हेर्नु त, यहाँ पनि त्यो यत्रो त्यो जत्रै हाँगा ऊ यहाँको लास्यो त अनि।
हजार त घाम पनि लागेन है साथीहरू। फेरि एक सर्क देखाउँछु ल। ऊ बजारतिर पनि धम्माधुम्म भइरहेछ। सिठी लागिसक्यो। मेरो राँगालाई चाहिँ कुनामा लगेको छु। सफा गर्दाखेरि काटेको घाँस लिएर मेरो राँगालाई दिइरहेको है, खाइरहेछ है। खा अगायो राँगा पनि अलिकति हड्डी सड्डी दियो छोरी। ल अगाइस पेन्टे राँगा ल खाऊ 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 भन्, खाऊ खाऊ नमानी लाजा भने जस्तै पेट बना बाजा। माथि त बस्ती भएको छैन। ओ माथि चाहिँ जम्बो ढरेन हो, जम्बो ढरेन जङ्गलको छेउतिर। यता चाहिँ जम्बोको बिच हो, बिच टोल पर्छ जम्बो, जम्बो बिच टोल। ओ तल तल चाहिँ ऊ तल यो ढलानमा चाहिँ ट्याङ्की राखेको चाहिँ त्यो चाहिँ नरसिंह डाँडा पर्छ। यता तल ऊ यो रुखले छेकेतिर चाहिँ शीतल चोक भन्छ। खै त पाठी चाहिँ ल बाँधिदियो लगेर। मेरो राँगो जस्तै अटेर गऱ्यो हौ त्यसले पनि, बच्चा नआएको भएर होला कि। कहाँ लगेर बाँध्ने? उता खरेटा बाँध्न लगेर।
बनानाको जाँदै जाँदैन के
छे
छोरी चाहेको होला, छोरी घेरा देख्छ रहेछ।
छे हो त्यो घाँटीमा सबैतिर लैजान घिसिदियो। नाम्लो नि कत्रो लामो दाम्लो पनि। छ्या यो बाख्रा के अटेर गऱ्यो होला है।
अनि अनि पछि टर्छ के
त्यसरी भाग्छ झन्। जा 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 हो भयो भयो ल बाँधिदियो अब फेरि भाग्छ अहिले। ल र कहाँ लानु अब
यिनीहरूमा के छ अब कहाँ गर्ने हो?
मरेछ।
खै लुगा गाडीमा ल्याएर बाँधे। कहाँ बाँधे?
त्यहाँ जुगा छ ल कहाँ लगेर छ्या यो पाठी नदेखेर रहेछ क्या। ल है पाठीहरू पाठी पठेग्री पठेग्री ए पठेग्री कि लठेब्री हो। गयो है उता ऊ
सर सेतैतिर अर्को छ केला बाख्रा काहीँ पनि जाँदैन।
हेटौँडा एकाडेमीको बस आयो साथीहरू, बोर्डिङको बस तिनवटा आउँछ हाम्रो गाउँमा अहिले। पहिला पहिला आउँदैन थियो, मेरो छोराको पालामा जाने म पुर्याउनु जान्थेँ, लिनु जान्थेँ। अहिले त ऊ आँगनमै बस आउँछ, आफ्नो दुःख पाउनु पाइयो। गयो घाँस ल्यायो अघि दिदीले, भारी पुगेर लानु हुँदैछ। ऊ त्यहाँ ऊ तलको दिदी हो बाख्रोलाई भारी पुर्याएछ त है टन्नै। है घाँस हो गयो, भिडियो कहिले गयो होस् न। पुग्यो आजलाई, अब चाहिँ भारी पुग्यो। ल ल जानु, ल है ल। ल मकनपुर एकाडेमीको बस पनि आयो है, बोर्डिङको चौतारतिर गइरहेछ, देखिएको छैन अहिले। तल फर्किने हामीहरूलाई देखाउने छु। नाङ्गुतेमा के खान आयो बाख्रोले? त्यत्रो घाँस नखाएर उता गए घाँस खा, पर गएर कोदो खाने होला। ल यस्तो नाङ्गुतेमा खा है, नाङ्गुतेमा खा। ल म्याजिक बस भेटेछ, बाटो साङ्ग्रो छ, गयो मकनपुरको आज उता उतै जान्छ क्या हो। ऊ परालीकै देख्यो, अहिले आउँछ होला फर्केर। पनि पौडी खेलेर आयो, त्यहाँनिर पानी थियो अलिकति, नुहाइ धुवाइ गरेर घाम ताप्यो, घाम तापिरहेको नाइस फरर पाएर काग पनि करायो। त्यस्तो भएको छ दाइ। कता दाउरा खोज्न जानु थाल्नु भयो? दाउरा काट्न? हजुर खोइ उता खेत लगा मे लगा रे। दाउरा काट्न जानु थाल्नुभएछ ठुलो घरको माइले त। एक बारी माटो जम्मा माटो लिएर जमरा राखेर पनि हिँड्नुभयो। दसैँको दाउरा खुलिएछ, त्यही कारणले आफू जङ्गल जान सकिँदैन, काग कराइरहेको। ल है फोके भाइ आयो, ल गीत गाउनु पर्यो हौ भाइ, रिसाएर आयो क्या आज त।
टन्न रक्सी खाएर आएको, काम गर्ने अल्छी लाग्यो।
नपाएर चाहिँ होला टन्न।
नपाएर भने।
मकनपुर बोर्डिङको बस यताबाट घुमेर आएछ। ल है हेर्नु है, दुईवटा बोर्डिङको अर्को दुईवटी गरिसक्यो हेटौँडाको देवीले। यो चाहिँ एकचोटि शिक्षा विकास, शिक्षा विकास, शिक्षा विकास रहेछ है साथीहरू चाहिँ गयो। ल है एउटा दाइले दाउरा ल्याइरहनु भएको छ है, बुढो मान्छे बिचरा। यो बाख्राको डिस्टर्ब हेर्न बाख्राले छुट चुप कराउँछस्। दसैँको दाउरा, दसैँको सुकुटी पोल्नलाई ले दाउरा मान्छेहरूले। जम्मा 25 रुपियाँ कि?
25 रुपियाँ दसैँ भयो।
यहाँ रायोको पेट चाहिँ यस्तो भएको छ है, हेर्नुहोस् साथीहरू, ल टिलिक्क भएको छ होइन, टिलिक्क हावा भरे जत्तिकै अगाएर बिहानभरि चरायो। ल टिनिक्क भएछ छैन, आज दिनभरिलाई पुग्यो अब तँलाई। ल अझै खाने, अझै खाँदो रहेछ, ल्याइदियो पानी। ल ल खा, टिनिक्क भएर बस, खाएर खाँदैन क्यारे। ल पिठो नि हाल्दै एक कचौरा चाहिँ नहाल्ने, पिठो नि हाल्दै एक कचौराले हिरोउँछ त्यहाँ, पिठो पनि हाल्दै एक कचौरा खाओस्, रिलिक्क भएर बस्छ।
जिउमा हाल्ने क्या
ल हो यसरी अगाउनु पर्छ के। अब हामीले काटेर ल्याएको घाँसले अगाउँदै अगाउँदै रहेछ क्या रागा, मन परी खाने बानी हो। छ पाल्दैन।
छाने छाने गरेर के गर्छ भने छाने छाने खान्छ र हामीलाई
अहिले हामीले ल्याएको राम्रो कस्तो यहाँ झन् आगै निस्क्यो जस्तो कस्तो तातो भएको थियो माथिको राँगो ढाकिसकेको छ कि
सामान छोडिदिने क्या, कहाँ तानेको सक्दै सक्दैन।
अब खन्तीसँगै थियो। आजको भिडियो चाहिँ अब यति नै हुनेछ। राँगा पनि बाँधिसक्यो, खाना पनि खाइसकेँ। अर्को भिडियो लिएर आउँछु, त्यतिखेर भिडियो हेर्नु होला सबैजनाले। भन्दै आजलाई चाहिँ बिदा हुन्छु। भिडियो मन पऱ्यो भने लाइक, सेयर, सब्सक्राइब, कमेन्ट गर्नुहोला। आजलाई चाहिँ बाई बाई, अर्को भिडियोमा भेट्छौँ ल।